हेलो, गुड मर्निङ सबैलाई। सबैजनालाई स्वागत भन्दछु पहिले त नि। अनि आजको गेस्टको परिचय गराउन जाँदैछु म। अनि गेस्टको परिचय गराउँदा रोमी मोसेसज्यू हुनुहुन्छ, रमेश मोसेस तम्लुकर। उहाँ चाहिँ फिल्म एडिटर हुनुहुन्छ। अनि उहाँले चाहिँ क्याफे, गलछेडो, रोमियो एन्ड मुना, जाइरा, सानो संसार अनि रिसेन्टली उहाँले मालती मङ्गली भन्ने मुभी गर्दै हुनुहुन्छ। अनि स्टार्टिङमा जब मैले एडिट सिकेँ, मेरो दाइसँग सिक्दै थिएँ, अनि त्यो बेलामा चाहिँ मैले त्यसपछि उहाँसँग गएर काम गरेँ। अनि त्यसपछि लाइफमा कहिले कुनैचोटि हामीले स्टार्टिङमा यस्तो राम्रो मान्छे भेट्छौँ कि होइन, जसले चाहिँ हामीलाई नेक्स्ट लेभलमा पुर्याइदिनुहुन्छ कि। अनि उहाँ चाहिँ मेरो लागि त्यो हुनुहुन्छ है। अनि मसँगै स्टार्ट गरेको कति साथीहरू अहिले कोही बाहिर छन्, कोही कसैले केही गरिराखेको छ, तर स्टिल म चाहिँ फिल्डमा छु। अनि त्यसको डिजर्भ चाहिँ दिदी हुनुहुन्छ, रोमी मोसेस दिदी। अनि त्यसै गरी अर्को पनि हाम्रो दिदी हुनुहुन्छ, रजिला श्रेष्ठ। उहाँ चाहिँ डकुमेन्ट्री मेकर हुनुहुन्छ एज अ डिरेक्टर। अनि उहाँको फेमस सर्ट डकुमेन्ट्री चाहिँ केसाङ भन्ने छ। अनि त्यो चाहिँ धेरै फेस्टिभलहरूमा जुरीको रूपमा गएको हुन्छ। हाम्रो दुईजना गेस्टलाई फेरि पनि हामी एकचोटि ताली बजाउनेछौँ।
हो धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। साँझ जब पर्छ तिमीलाई सम्झन्छु, सपनीमा पनि म किन झस्कन्छु। हो साँझ जब पर्छ तिमीलाई सम्झन्छु, सपनीमा पनि म किन झस्कन्छु। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा। धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। Thank you.
Hello सबैलाई नमस्ते एन्ड गुड मर्निङ। विशेष गरिकन सर्वप्रथम चाहिँ फर्स्टली जतिजना पनि ग्रेजुएट हुनुभएको छ तपाईँहरू सबैजनालाई हृदयदेखि नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि म तपाईँहरूको माझमा चाहिँ एउटा गीतलाई गाउन गइरहेको छु। अनि यो गीत चाहिँ म आफैले लेखेको हो, अनि रेकर्ड पनि भइसक्यो, युट्युबमा पनि आइसक्यो। अनि यो गीत चाहिँ प्राय क्रिस्चियन वर्सिप सङ हो। अनि म एज अ क्रिस्चियन हो, म चाहिँ I'm Christian. अनि मैले यो गीत चाहिँ 4 वर्ष अगाडि नै पाएको थिएँ, तर रेकर्ड ढिलो भयो, तर पनि निस्केको छ त्यो गीत चाहिँ। अनि यो गीत म तपाईँको माझमा गाउनेछु। अनि यो गीत चाहिँ विशेष गरिकन म शरीरमा अनुपस्थित नभए पनि तर आत्मामा चाहिँ तिमीसँगै छु भन्ने एउटा सन्देश दिन्छ। अनि यो गीत चाहिँ विशेष गरिकन हामी आफ्नो आमा बुबाहरूलाई भयो होइन, अनि हामीलाई बनाउने सृष्टिकर्तालाई सम्झन सक्छौँ यो समय। हुन्छ, यो गीतलाई म गाउनेछु। म शरीरमा अनुपस्थित भए पनि तर आत्मामा तिमीसँगै छु। म शरीरमा अनुपस्थित भए पनि तर आत्मामा तिमीसँगै छु। गाउँछौँ हालेलुया उच्च स्वरमा येशूको महिमा। येशू भन्नुहुन्छ मेरो वासस्थान तिमी हौ, बुबाले घर बनाएर तिमी भित्र बास गर्छन्। येशू भन्नुहुन्छ मेरो वासस्थान तिमी हौ, बुबाले घर बनाएर तिमी भित्र बास गर्छन्। स्वर्ग येशूको घर आएर भन्नुहुन्छ तिमी मेरो घर। स्वर्ग येशूको घर आएर भन्नुहुन्छ तिमी मेरो घर। म शरीरमा अनुपस्थित भए पनि तर आत्मामा तिमीसँगै छु। म शरीरमा अनुपस्थित भए पनि तर आत्मामा तिमीसँगै छु। Thank you.
Ansh Joshi. अंश ताली। ल हाम्रो स्ट्यान्डअप कमेडियन पनि हो है। यस ताली। नेक्स्ट विश्वनाथ अधिकारी। यता। Next is Durga Prasad Ghimire. Indira Tamang.
Thank you Angela. र म खादाको लागि विपुल सरलाई अगाडि बोलाउँछु। जीवन नेपाली, हाम्रो जीवन सर क्लासमा सधैँ केही आउँदैन भने तर टप गर्ने। Naresh Bahadur Bhatt, Nisma Shrestha, Pawan Ghatani. तपाईँ last. Thank you Vipul sir. म अब खादाको लागि सनी सरलाई अगाडि बोलाउँछु। Prakash Bikram Bhatt. Thank you Romi ma'am. Further certificate डिस्ट्रिब्युसनको लागि चाहिँ म रजिला म्यामलाई बोलाउन चाहन्छु। ल रोमी म्यामको लागि ताली। प्रणय लामा, ताली प्रणयको लागि। अर्को हुनुहुन्छ हाम्रो स्टुडेन्ट प्रोजेक्ट वर्कको हिरो बत्ती, I mean to say Prashant Bhandari. Thank you Sani sir. म फर्दर खादाको लागि चाहिँ डेभिड सरलाई अगाडि बोलाउँछु। रुजला दाहाल, ए ताली। Santosh Daulakoti, ताली। Alok Mahato. Last but not the least Anil Chauhan, ताली।
Thank you Rajila ma'am, thank you David sir, thank you everyone.
यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्कार। म दुर्गा घिमिरे, OFI 2025 को तेस्रो ब्याचको स्टुडेन्ट। आज हामी सबैको लागि खुसी र गर्वको दिन, किनभने 2 महिना अगाडि हामीले जुन सङ्कल्प लिएर OFI मा जोइन गरेका थियौँ त्यो हामीलाई प्राप्त भइसकेको छ र आजबाट हामी सबैजना प्रोफेसनल लेभलको भिडियो एडिटर बनिसकेका छौँ। र आज अलिकति दुःखको पनि दिन, हाम्रो यो 2 महिनाको साथ छुट्दैछ र हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछौँ आजबाट। यस 2 महिने भिडियो एडिटिङ ट्रेनिङ सकि यहाँ यस ग्रेजुएसन समारोहको मञ्चमा उभिएर OFI मा बिताएका छोटा तर महत्त्वपूर्ण दिनहरू सम्झँदा ती दिनहरू हाम्रो लागि केवल सफ्टवेयर र भिडियो एडिटिङ सिक्ने दिनहरू मात्र थिएनन्। ती दिनहरू डिसिप्लिन, पेसेन्स, क्रिएटिभिटी र सबैभन्दा महत्त्वपूर्ण सेल्फ कन्फिडेन्स सिक्ने दिनहरू पनि थिए। यस सिकाइका दिनहरूमा बिगिनरबाट एडभान्स लेभलसम्म हामीलाई गाइडेन्स गर्नुहुने विपुल सर, सुभाष सर लगायत सम्पूर्ण प्रशिक्षकहरूलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एक्सपिरियन्स, नलेज र पेसेन्सले आज हामीलाई प्रोफेसनल भिडियो एडिटर बनाइदिएको छ। OFI management टिमलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले विभिन्न ब्याकग्राउन्डबाट आएका हामी सबैजनालाई एउटा परिवारको जस्तो अनुभूति गराउँदै उत्कृष्ट वातावरण र आवश्यक साधनहरू उपलब्ध गराइदिनु भयो। मेरा प्रिय स्टुडेन्ट साथीहरू, सिकाइका क्रममा OFI मा बिताएका हाँसो, खुसी, सङ्घर्ष र सङ्घर्षका पलहरू सधैँ सम्झनामा रहनेछन्। साथै तपाईँहरूले यो पनि नबिर्सनुहोस् कि यो ग्रेजुएसन समारोह हाम्रो अन्त्य भने होइन, यो त हाम्रो क्रिएटिभ यात्राको सुरुवात हो। आउँदा दिनहरूमा हामी सबैले ओमेगा फिल्म इन्स्टिट्युटको नाम उज्यालो बनाउँदै आफ्नो कामबाट पहिचान बनाउनेछौँ भन्नेमा म विश्वस्त छु। अन्त्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब चाहिँ हामी हाम्रो गेस्टहरूलाई चाहिँ सानो एउटा टोकन अफ एप्रिसिएसन दिँदैछौँ। त्योभन्दा अगाडि चाहिँ म हाम्रो रोमी म्याम र रजिला म्यामलाई चाहिँ भित्र हृदयदेखि नै thank you भन्न चाहन्छु, किनकि यो प्रोग्रामलाई अझै ग्रान्ड बनाइदिनु भएकोमा तपाईँहरूको उपस्थितिले यति मजा बनाइदिएको छ कि। र टोकन अफ एप्रिसिएसन दिनको लागि म अगाडि बोलाउँछु एन्जेला र डेभिडलाई, र रजिला म्याम पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। रजिला म्याम, रजिला म्यामको लागि फेरि एकपटक सबैले ताली बजाइदिनु। Thank you ma'am. अब हामी रोमी म्यामलाई अगाडि बोलाउन चाहन्छौँ। रोमी म्याम, ताली।
मैले स्पिच त रेडी गरेको छैन, तर I am kind of teacher, so I always have something to say. So basically, congratulation everyone, होइन? अनि I'm so happy, कति धेरै रहेछ अनि कति ब्युटिफुल पनि रहेछ, अनि I'm so proud of you, होइन? अनि I know एडिटिङमा सुरुमा तपाईँहरू इन्ट्रेस्ट लिएर आउनुहुन्छ, पछि ए यस्तो त्यस्तो भन्ने हुन्छ, तर what I have experience is editing चाहिँ एउटा पर्सनालिटी हो होइन। अनि त्यो जर्नी चाहिँ कहिले स्लो हुन्छ, कहिले फास्ट हुन्छ, कहिले गर्न मन लाग्छ, कहिले गर्न मन लाग्दैन। अनि त्यो सबैलाई एक्सेप्ट गर्ने हो। I am not feeling good today, I don't feel like doing भन्ने एक्सेप्ट गरेपछि चाहिँ तिमीले आफैले आफैलाई च्यालेन्ज गर्ने हो अनि आफ्नो क्रिएटिभिटी आफैले नै आफूलाई मोटिभेट गर्ने हो, किनभने यो एकदम लोन्ली जब हो क्या। This is we think editing is a team work and all that होइन, तर editing is actually very lonely job. अनि लोन्लीले good part is like lonely means you can discover yourself होइन। सो ल मैले यो प्रोजेक्ट गरेको मिलेन, यो भएन, यो आएन भनेर त्यो मिस्टेक्सहरूलाई भन्दा पनि मैले चाहिँ यसमा के राम्रो गर्यो भन्ने कुरालाई हेरेर one step at a time लिने बानी गर्नुपर्छ होइन। अब तपाईँहरूले अब एउटा स्टोरी टेलिङ सिक्नु भइसकेपछि, तपाईँको हातमा एउटा स्किल्स भइसकेपछि you can use it anywhere you like होइन। The most important कुरा चाहिँ you need to have a skills, you need to have a good people in your life and you need to have a self motivations. तिमी एडिटर बन्ने हो भने चाहिँ you have to motivate yourself, किनभने it's a very lonely and fulfilling thing for me है। इट्स मलाई चाहिँ एकदम राम्रो भएको छ। अनि कहिलेकाहीँ तपाईँको पर्सनालिटीसँग म्याच नहुनसक्छ, you should not take it as a failure, you should just take it one step भनेर है। So congratulations, all the best. अनि I hope तिमीहरूले राम्रो राम्रो काम गर अनि like you feel proud every time you make one next video होइन, अनि किप डुइङ है। Thank you.
So hello everyone, तपाईँहरूलाई धेरै जसोलाई मेरो नाम चाहिँ थाहा होला, बट अब नथाहा हुनेलाई चाहिँ म अंश जोशी हो र यो मेरो फर्स्ट टाइम हो स्ट्यान्डअप कमेडी ट्राई गरेर आएको। अब राम्रो भयो भने ताली बजाइदिनु, नराम्रो भयो भने बजाइदिनु, जस्ट फर फर्मालिटी। अनि ल अब सो चाहिँ सुरु गरौँ है। अस्ति चाहिँ विपुल दाई चाहिँ लिस्ट बनाइराख्नु भएको थियो कि कसले के गर्छ भनेर, अनि सबैको नाम देख्छु है म, प्रणय दाईको सिङ्गिङ, जीवन दाईको सिङ्गिङ, अनि तल तल हेर्छु त दुर्गा दाईले त मोटिभेसनल स्पिच दिने रे। ल लामो टिडी सो नै चलाउनुहुन्छ कि क्या हो। अनि त्यहाँदेखि मैले भने अब होइन, अब स्पिच दिएपछि त अलि स्ट्यान्डअप नै गर्नु पऱ्यो भनेर होइन। अनि विपुल सरले सोध्नुभयो मलाई, अनि के गर्छौ तिमी भनेर। अब मेन्टली I was fucked के, अब के गर्ने केही नै आउँदैन। एन्ड लाइक त्यसपछि मैले भने होइन म सर स्ट्यान्डअप गर्छु। अनि तपाईँहरूलाई लाग्ला किन स्ट्यान्डअप होइन, किनभने करियरमा त म अलरेडी नै सिट डाउन छु कि, सो that's why मैले स्ट्यान्डअप चुज गरेँ। एकछिन है, अलि पढ्नु नै पर्छ। ल अब म चाहिँ आफ्नो क्लास 11को स्टोरी सुनाउँछु है। हामी तिनजना जुट्टी थियो होइन सानैदेखिको। अनि त्यसपछि अब तिनजनाले नै होइन अब केटिएम जानुपर्छ भन्ने सपना बोकेर केटिएममा आयो होइन। बट सपना त लिएर आए, एबिलिटी त फेरि घरमै छोडेर आएछ कि केही नै आउँदैन, यस्तै तालका केटाहरू छ होइन। अनि त्यहाँदेखि त्यसपछि अब हामीहरू कस्तो भने कि ब्याक बेन्चर के, त्यो लास्टमा बस्ने, टिचरलाई सताउने, केटीलाई जिस्काउने होइन, अनि पछाडि बस्ने। अनि हेर्दा हेर्दै फर्स्ट टर्म नि आयो है। अब फर्स्ट टर्म नि आयो, फर्स्ट टर्मको इक्जाम त दियो, अब कहिले फेल नभएको केएमसी गएर फेल भयो। अनि हामीले केएमसी चुज गर्ने नि अर्कै थियो कि रिजन, लाइक हामी धेरै कलेजहरू भिजिट गऱ्यो, अनि ट्रिनिटी गएँ, ग्लोबल गएँ, बट केएमसीको बिल्डिङ एम्बियन्स हेर्दा होइन यता त एस्थेटिक भाइब छ भन्दै हामीले चाहिँ केएमसी चुज गरेको। अब त्यसपछि रिजल्ट आउँछ, अनि केएमसीमा के छ कि रिजल्ट ल्याउने बेला चाहिँ आफ्नो एउटा प्यारेन्ट्सलाई लग्नुपर्छ। तिनजना जुट्टीमा चाहिँ हामी दुईजना जुट्टी चाहिँ कजन थियो होइन, अनि हामीले थर्ड कजन लगेर गएँ। अनि त्यहाँदेखि थर्ड कजन लगेर गएँ, मेरो रिजल्ट हेर्न जान्छु, लाइक मेरो नेम त अंश होइन, एदेखि स्टार्ट, अब फर्स्टमा मेरै हेर्नुपर्छ भनेर केटाहरू सबै भएर गए। मलाई चाहिँ एउटा ब्याक लागेको छ होइन। मैले भने ठिक छ एउटा मात्र त हो, रिजल्टले त होइन बाबु यो ट्रेलर नै हो भन्छ। अनि त्यसपछि अहिले लाग्छ मलाई त्यो बेलाको मेरो पढाइ र अहिलेको आलोकको इङ्ग्लिस एउटै थियो, फक्ड अफ, सरी है। अनि मेरो कजनलाई चाहिँ चारवटा ब्याग लागेको छ है। अनि म भन्छु मोरा तँलाई त चारवटै ब्याग लागेको छ त खुब हाँसिरहेको थिइस् त भनेर होइन। अनि त्यसको ब्याग चारवटा ब्याग हेरेर फेल होइन कि सेलेबसले नै त्यसलाई ब्रेकअप दिएछ कि।
अब अर्को जुट्टी 5वटा ब्याक है, त्यसलाई त नेपाली पनि लाग्यो होइन, इङ्ग्लिसमा पास, बाँकी सबैले ब्लक गरिदियो है त्यसलाई। अनि त्यसको रिजल्ट हेरेर लाग्छ मलाई यो मार्कसिट होइन यार, मिसिङ पर्सनको लिस्ट नै हो। अब रिजल्ट लिने दिन चाहिँ दिदी जानुभएको थियो, दिदी एमबिए ग्रेजुएट टियुको है, भाइहरू back to back. And then घरदेखि चाहिँ हामीहरू ट्याक्सीमा आएको है। रिजल्ट पछि चाहिँ दिदीले होइन जाऊ बसमा जाऊ भनेर पठाइदिनु भयो। ट्याक्सीमा चाहिँ हामीहरू प्राइड भयो, के भयो, हेलो, ट्याक्सीमा चाहिँ हामीहरू चाहिँ प्राइडमा आएको थिएँ। अनि रिजल्ट लिएपछि त बसमा त रियालिटी चेक हुँदै गयो होइन। अनि त्यसपछि दिदी चाहिँ इम्बेरेस हुनुहुन्थ्यो के, लाइक कलेजले होइन के ब्लड रिलेसनले यस्तो रिजल्ट पनि आउँछ भनेर। अब क्यामराम्यान अलि मेरो फोटो चाहिँ राम्रो लिएको, लाइक मैले चाहिँ इन्स्टामा पोस्ट गर्नुपर्ने हुन्छ just to be aesthetic and cool. अनि मेरो नाम चाहिँ इन्स्टामा चाहिँ अनौठो छ के, अंश काटियार रे। अब तपाईँहरूले नसुन्नु भयो होला होइन, अब अंश जोशी हुनुपर्ने अंश काटियार। अब हामी जेन्जी हो, कुल र एस्थेटिक त हुनै पर्यो होइन। अनि लाइक मैले चाहिँ अब त्यसैले मैले कार्टियर राखेको। अनि I was in a date, अनि डेटमा चाहिँ त्यो गर्लले सोध्यो के what's your name, what Ansh Cartier किन, luckily she is my girlfriend now. And then I replied, मलाई त्यो बेला त आइडिया नै थिएन what does Cartier means, मैले त यत्तिकै कुल एस्थेटिक भाइ हुन्छ भनेर राखिदिएको। एन्ड मेरो प्रोफाइल हेर्दा नि मेरो फेसलेस फोटोहरू छ क्या, like just to be mysterious होइन, to attract people. And then मैले चाहिँ अब थाहा थिएन, अनि मैले भने let me order something भनेर निस्केँ होइन। लाइक अर्डर गर्न होइन के, लाइक गुगल गर्न what is Cartier meaning भन्दै। Then मैले गुगल गरेँ hey chat what is Cartier भन्दै होइन, यत्रो लामो लेख्छ। And I was like very short very short भन्छु होइन। एन्ड then भन्छ होइन वाच ब्रान्ड हो यताउति भने। त्यसपछि फेरि पुरै यस्तो यस्तो गर्दै लाइक कन्फिडेन्टली गएँ होइन। अनि मैले गफ लगाएँ होइन, कार्टियर भने चाहिँ वाच ब्रान्ड हो like that and all. And then धन्नै त्यसले मलाई केही सोधेन कि। अनि then त्यो दिन मैले बसेँ कि। अनि लाइक हामीहरू चाहिँ जेन्जी हो होइन, अब जेन्जी भएपछि मोटिभेसनल भयो, इन्स्टाग्राम एस्थेटिक चाहिँ हुनु नै पर्यो। अनि इन्स्टाग्राम र फेसबुकदेखि याद आयो मलाई चाहिँ वाट्सएपमा अस्ति प्रकाश दाईको मेसेज आउँछ होइन। अब अरू मेसेज त म खासै हेर्दैन, ओएफआईको लिङ्क, बट अब प्रकाश दाई एमफिल गर्ने मान्छे हेर्नु नै पर्यो होइन। अनि प्रकाश दाईको एउटा क्याप्सन थियो कि टाइगर is back, ल टाइगर 3 त फ्लप भइसक्यो, अनि टाइगर 4 नै आउन थाल्यो कि क्या हो भन्दै मैले गुगल चेक गरेँ होइन। अनि गुगलमा लेख्छु is tiger is back for Salman Khan भन्छु। अनि गुगलले रिप्लाई गर्छ यो मोटिभेसनल हिरो what भन्छ होइन। अनि त्यहाँदेखि मैले रियलाइज गरेँ ए प्रकाश दाइले त आफैलाई टाइगर भनेको रहेछ, लामो कपाल हुने बित्तिकै दाइ सबै टाइगर चाहिँ हुँदैनन् होइन। अनि बलिउडमा टाइगर फ्लप भयो नि, नेपालमा टाइगरहरू त फ्री वाइफाई जस्तै जन्मिरहेको छ, इक्जाम्पल प्रकाश दाई। अनि हिजो चाहिँ म होइन रात यस्तै सोचिरहेको थिएँ। अनि त्यहाँदेखि मैले अब रुजला दिदीको जुलाई ब्रान्ड चाहिँ सर्च गरेँ कि। अनि जुलाई ब्रान्ड सर्च गरेपछि 18,000 फलोवर, म भन्छु वाह बिग बिग इन्फ्लुएन्सर, इङ्गेजमेन्ट फेरि त्यही 50-60 मात्रै छ। अब रुजला दिदीकै अलि साइडमा गएर जीवन दाईको कुरा है। अब जीवन दाईको गफ सुनेर मलाई लाग्छ कि जीवन दाई त गफको पर्फेक्सनिस्ट के, अब कुन दिन गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाउनुहुन्छ। अब लाइक है मान्छेलाई चाहिँ तिनवटा कुरा चाहिँ सोध्नुहुन्न है, either male female or anyone होइन। अनि लाइक स्त्रीलाई एज सोध्नुहुन्न, पुरुषलाई इन्कम, अनि विपुल सरलाई म्यारिड हो कि होइन भनेर। मैले विपुल सरलाई तिनचोटि सोधेँ होइन, तिनचोटि नै फरक फरक रिप्लाई विपुल सरको। लाइक म्यारिटल स्ट्याटसलाई लाइभ बोर्डका जस्तै हेरी हेरी स्विच हानिदिने है विपुल दाई त फेरि।
म चाहिँ यहाँ अब स्मल पोइम भन्दैछु, like more of my thoughts poem भन्दा पनि about our us, about all of us teachers, friends, everyone. सानो छ, सुनिदिनु होला।
फाइनली बोल्यो है ऊ पनि।
एन्ड यसको टपिक चाहिँ यो क्लास अलि फरक छ। यो क्लास अलि फरक छ। यहाँ घडीले समय होइन डेडलाइन गर्ने गर्थ्यो। रात ढल्दै जाँदा प्रोजेक्ट बाँकी हुन्थ्यो, आँखा थाक्थे तर कफीले फेरि उठाउँथ्यो। यो क्लास अलि फरक छ। यहाँ टिचर बोर्ड अगाडि उभिने मान्छे मात्र थिएनन्, चेयर तान्दै छेउमा बस्ने साथी पनि हुनुहुन्थ्यो। रिसभन्दा धेरै हाँसो थियो, रुलभन्दा धेरै समझदारी थियो।
यो क्लास अलि फरक थियो। साथीहरू जो क्लास सुरु हुँदा नाम मात्रै थिए, आज लेट नाइट कलिग्स बने। File share, joke share, sometimes frustration पनि सेयर गरे। एडिटिङ सिक्दै गर्दा हामीले लाइफ पनि अलि एडिट गर्दै गयौँ, फियर कट गऱ्यौँ, कन्फिडेन्स एड गऱ्यौँ। धन्यवाद फ्रेन्ड जस्ता टिचरहरूलाई, लेट नाइट साथीहरूलाई र ती साना पलहरूलाई जसले ठुलो सम्झना बनायो। सो या, यो क्लास अलि फरक थियो। Thank you.
साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा, मग्न हुन्छु म तिम्रो गीत सुनेर, गोधुलीको झिसमिसेमा आफैलाई भुलिदिँदा, गोधुलीको झिसमिसेमा आफैलाई भुलिदिँदा, दङ्ग हुन्छु म तिम्रो प्रीत गुनेर, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा, तिमीलाई सम्झिँदा आफैलाई बिर्सिन्छु, मनको पीडा उकाई आफैमा तडपिन्छु, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा। कल्पनामा रमाएर आफैमा हराइदिँदा, कल्पनामा रमाएर आफैमा हराइदिँदा, मस्त हुन्छु म तिम्रो चुमेर, सपनामा हराएर आफैमा डुबिदिँदा, सपनामा हराएर आफैमा डुबिदिँदा, मक्ख हुन्छु म तिम्रो स्वर सुनेर, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा, तिमीलाई सम्झिँदा सम्झिँदा आफैलाई बिर्सन्छु बिर्सन्छु, मनको पीडा उकाई आफैमा तडपिन्छु, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा। Thank you so much.
तिम्रो माया छ कसम खाँदिन, तिम्रो माया छ कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। Thank you.
प्यार तो अंधा है वो देख नहीं सकता, प्यार तो बहरा है कुछ सुन नहीं सकता, प्यार तो गूंगा है कुछ बोल नहीं पाता, प्यार तो पागल है कुछ समझ नहीं सकता। जब दो प्रेमी मिल जाए तब दुनिया भाड़ में जाए, और उनकी प्रेम की कोई समझ नहीं। उस प्रेम से कहीं ज्यादा है मेरा जीवन दाता, जिसने मेरे लिए अपनी जान भी दी। तेरे लिए जीऊंगा, तेरे लिए मरूंगा, चाहे दुनिया कुछ भी कहे परवाह नहीं करूंगा। तेरे लिए जीऊंगा, तेरे लिए मरूंगा, जब दुनिया छोड़ दे मुझको तो तेरे पास। प्यार तो अंधा है वो देख नहीं सकता, प्यार तो गूंगा है कुछ बोल नहीं पाता, प्यार तो बहरा है कुछ सुन नहीं सकता, प्यार तो पागल है कुछ समझ नहीं सकता। हस्, thank you.
हामी सबैजना डिफ्रेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, तर केही नयाँ सिप सिकौँ भनेर हामीलाई ओमेगालाई चुज गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। र यो 2 महिनामा सिकेको कुराहरू चाहिँ तपाईँहरूले कन्टिन्यू लाइफमा चाहिँ लागू गर्नुहुन्छ भने चाहिँ म आशा राख्दछु होइन। ताली के त। अनि आज हामीसँग उपस्थित अतिथि रजिलाजी र रोमीजीलाई पनि म धन्यवाद दिन चाहन्छु। आफ्नो समय र अनुभव पनि हामीसँग सामु सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अनि आज यहाँ हामी सबैजना भेला भएर आउनुभएका एक्स स्टुडेन्ट्सहरू, स्टुडेन्ट र ओएसएन टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यस्तो प्रोजेक्टको चाप भएको बेला पनि सबै ओएसएन टिमले सपोर्ट गरेर मलाई अलिकति फ्री गरिदिनु भयो होइन, यता अलिकति फर्काइदिनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद। सबैको साथ सहयोगले नै आज हामी यस कार्यक्रम गर्न सफल भएका छौँ, त्यसको लागि सबैलाई धन्यवाद।
हामीलाई चाहिँ नि यति धेरै सपोर्ट दिनुभयो and we really get a chance to learn a lot from it है। हामीले भिडियो एडिटिङ मात्रै गर्ने सिकेका छैनौँ। What we learn is to cut all the negativity from our life and make our life positive है। During our learning phase, we also get motivated. What I notice, life is a lonely, what she said was, I forget, but the lonely thing I remember. In that loneliness, what we learn in life is to know ourselves, how much creative we are. We get a chance to learn about it. And just like we cut all the negative and the wrong footage from the videos, we are going to cut all the negativity and the wrong part of our life and make our life very much beautiful, just like the videos which are presented in YouTube. Hope we all will make our life beautiful, just like in the YouTube videos. And We'll always be remembering Omega, and thank you for standing for the lifetime support, and hope we'll make the Omega make feel proud about ourselves. Thank you.